ऊर्जा क्षेत्रको पनि धेरै काम गर्नु छ। मेरो आँखा त अहिले कर्णालीतिर लागेको छ। अपर अरुण त यो ट्रेलर मात्रै हो, कर्णाली गर्नुपर्ने छ।
5,800, 10,800।
हो, 10,000 वाला, 10,000, 16,000, कति हजार बनाउने बनाउनुहोस्, त्यो कर्णाली गर्नुपर्ने छ। त्यो किन नगर्ने? अपर अरुण सकिएको भोलिपल्ट गरौँला भन्ने होइन, सँगसँगै बढाउनु छ। अपर अरुण तेस्रो जस्तो ठुलो परियोजना हो कर्णाली, त्यसपछि अर्को मुगु कर्णाली छ र अपर अरुण छ, के अरे बुढीगण्डकी छ। यी धेरै योजनाहरू छन् र यी महत्त्वपूर्ण योजनाहरू अहिले एउटा संयोगवश भनौँ सरकारसँगै छन्। कमसेकम लाइसेन्स बिक्री हुने ठाउँमा छैनन्। विद्युत प्राधिकरणसँग वा विद्युत उत्पादन कम्पनीसँग भए पनि सरकारसँगै छन् यिनी। हाम्रो स्ट्रङ कमिटमेन्ट हो, देश बनाउने कमिटमेन्ट हो कि तपाईँहरूले कति लगानी गर्ने नगर्ने कुरा होइन। यो लगानी अहिले भएका हाम्रा संस्थानहरूले नगरे पनि अन्तबाट लगानी ल्याउन सकिन्छ, लगानीको समस्या होइन। हाम्रो स्ट्रङ कमिटमेन्ट चाहियो, हामी यो गर्छौँ, यसरी गर्छौँ भन्ने कुरा पहिलो कुरा हो। त्यसको लागि स्पष्ट नीति पनि चाहिन्छ। कमिटमेन्ट पछि नीति चाहियो, यस्तो नीतिका आधारमा हामी गर्छौँ भन्ने नीति चाहियो हामीलाई, जो नीतिले हामीलाई निर्देशित गरोस्। यिनी फेरि त्यस्तै हुने हो कि भनेर भन्न त पाइयो, तर त्यसो हुँदैन। हुँदैन भन्ने कुरा नि फेरि सँगसँगै भन्नु पऱ्यो नि, नत्र त यो त करिब सरकारकै त होला, 100% कसको छ? सरकारकै हो नि। त्यसो भए त हामी के हुन्छौँ, देश के हुन्छ भन्नेमा आइहाल्छ। यो हुँदैन भन्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु। तपाईँहरू ढुक्कसँग लगानी गर्नुहोस्।